नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। बलिउडको प्रतिष्ठित आईफा अवार्डको 20औं संस्करण नेपालमा गर्ने निर्णयबाट सरकार पछि हट्यो। पर्यटन बोर्डद्वारा कार्यक्रम आयोजना नहुने जानकारी। आर्थिक वर्ष सकिनै लाग्दा असार महिनामा दैनिक 3 अर्बभन्दा बढीको बजेट खर्च, आर्थिक अनियमितता बढ्न सक्ने अर्थविदहरूको आशंका। सरकारले ब्याज अनुदानमा दिने सहुलियत दरको कर्जा प्रभावकारी देखिएन। एक वर्षमा शैक्षिक प्रमाणपत्र धितोमा 7 जनाले पाए कर्जा। बैंकहरुको मर्जरको विषयले चर्चा पाउँदा शेयर बजारमा लगानी बढ्यो। शेयरको माग बढेपछि परिसूचक नेप्सेमा वृद्धि। र अन्तर्राष्ट्रिय मुद्राकोषकी प्रबन्ध निर्देशक क्रिष्टिना लागार्ड युरोपेली केन्द्रीय बैंकको प्रमुखमा नियुक्त, सुस्ताएको युरोपेली अर्थतन्त्रलाई उकास्ने अधिकारीहरूको विश्वास। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पर्यटन बोर्डले 20औं संस्करणको आईफा अवार्ड कार्यक्रम नेपालमा आयोजना नगर्ने निर्णय गरेको छ। चौतर्फी आलोचना र संसदीय समितिको निर्देशनपछि बोर्डले आईफा अवार्ड आयोजना नगर्ने निर्णय गरेको हो। यो सँगै International Indian Film Academy Award IIFA काठमाडौँमा नहुने निश्चित भएको छ। सरकार नै आयोजक भएको भन्दै आईफा अवार्डको आलोचना हुँदै आएको थियो। अवार्ड नेपालमा आयोजना गर्न रोक्न प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले मंगलबार निर्देशन दिएको थियो। संसदीय समितिले अवार्ड आयोजनाको नेपालको सांस्कृतिक तथा राष्ट्रिय हितमा प्रतिकूल प्रभाव पार्ने भन्दै रोक्न निर्देशन दिने निर्णय गरेको थियो। भिजिट नेपाल सन् 2020लाई लक्षित गरी गर्न खोजिएको कार्यक्रममा सरकार आफूले रकम तिर्नुपर्ने विषय बाहिरिएसँगै अवार्ड कार्यक्रमलाई लिएर विरोध हुँदै आएको छ। आर्थिक वर्ष सकिन लाग्दा बजेट सक्न धमाधम खर्च गर्ने प्रवृत्तिले यसपटक पनि निरन्तरता पाएको छ। असारे विकासका लागि अहिले दैनिक सरदर 3 अर्बका दरले खर्च भइरहेको छ। संघीय संसदको अर्थ समितिले असारभर कुल पुँजीगत बजेटको 10% नबढाउन भने पनि आर्थिक वर्ष सकिन 12 दिन बाँकी रहँदा 9% खर्च भइसकेको छ। एक रिपोर्ट।
असारे विकास मौलाउँदा बजेट खर्चको दर अप्रत्याशित बढेको छ। असारभित्र बजेट खर्च नभए फ्रिज हुने भएकाले सरकारी निकायले नियोजित रूपमा पुँजीगत खर्च बढाएका हुन्। तर यसरी भइरहेको खर्चको प्रतिफल भने टिकाउ हुँदैन। तथ्याङ्क अनुसार असार 1 देखि 18 गतेसम्म 78 अर्ब 54 करोड रुपियाँ खर्च भएको छ, जसमा विकास खर्च 19 अर्ब 64 करोड छ। यो खर्च जेठको भन्दा 40%ले बढी हो। चैतसम्म 35% पुँजीगत खर्च गरेको सरकारले असारे विकासको मौका छोपेर 54.4% पुर्याएको छ। बजेट खर्चको रफ्तार महिना असार 1 गते पुँजीगत खर्च 88 करोड 57 लाख 39 हजार, चालु खर्च 1 अर्ब 20 करोड 70 लाख। असार 5 गते पुँजीगत खर्च 1 अर्ब 90 करोड 48 लाख, चालु खर्च 4 अर्ब 94 करोड 38 लाख। असार 9 गते पुँजीगत खर्च 3 अर्ब 37 करोड 40 लाख, चालु खर्च 2 अर्ब 77 करोड 64 लाख। असार 15 गते पुँजीगत खर्च 1 अर्ब 79 करोड 60 लाख, चालु खर्च 3 अर्ब 77 करोड 10 लाख। असार 18 गते मध्याह्नसम्म पुँजीगत खर्च 45 करोड 50 लाख 51 हजार, चालु खर्च 1 अर्ब 38 करोड 21 लाख। महालेखा नियन्त्रकको कार्यालयका अनुसार 2 वर्षदेखि अलपत्र रहेको परियोजनामा समेत असारको मौका छोपेर यसपटक बजेट निकास गरिएको छ। कानुन अनुसार आर्थिक वर्ष सकिन 7 दिन बाँकी रहँदासम्म बजेट निकास गर्न पाइन्छ। तर महालेखा नियन्त्रकको कार्यालयले भने असार 30 गतेसम्म नै भुक्तानी दिने संकेत गरेको छ।
कतिपय मन्त्रालयहरूले चाहँदा चाहँदै पनि खर्च हुन नसकेको अवस्था पनि हुन सक्छ। कतिपय अन्तर मन्त्रालय समन्वयको अभाव, कतिपय ठेकदारले समयमै काम नगरिदिने, कहीँ पब्लिकहरूले खर्च गर्दाखेरि विकास निर्माणको काममा अप्ठ्यारो पारिदिने, कहीँ मुआब्जा वितरणमा ढिलाइ भएको कारणले अथवा मुआब्जा वितरणको रकममा पब्लिकहरूले चित्त नबुझेको कारणहरूले काममा बाधा दिने, यी तमाम कारणहरूमध्ये कुनै न कुनै कारणहरूले गर्दा समयमा काम हुन नसकेको अवस्था पर्न सक्छ।
प्रतिनिधि सभाको अर्थ समितिले मङ्सिर महिनाभित्र ठेक्का सम्झौता गरी दोस्रो चौमासमा 60 र जेठसम्म 90% बजेट खर्च गर्न निर्देशन दिएको थियो। तर ऐन कानुनको कार्यान्वयनसहित संसदीय समितिको निर्देशन पालना नगर्ने प्रवृत्तिले खर्चको पारदर्शितामा निरन्तर प्रश्न उठिरहेको अर्थविद बताउँछन्।
हामीसित बाँकी भनेको समय विधिसम्मत तरिकाले भने 7 दिन मात्रै हो। यो दृष्टिकोणबाट हेर्दा र अहिले आषाढमा भएको खर्चलाई हेर्दा नेपाल सरकारले आफ्नै बनाएको कानुनको उल्लङ्घन आफैबाट भएको छ, वित्तीय अनुशासनको उल्लङ्घन आफैबाट भएको छ। र आज मात्रै होइन, तपाईँले महालेखाको प्रतिवेदन हेर्नुभयो भने चेक नकाट्नु भन्दा पछाडि 25 गतेभन्दा पछाडि कुल बजेटको 10%सम्म 11%सम्म खर्च भएको छ।
सरकारले भने वर्षभरि भएका कामको भुक्तानी हुने भएकाले असारमा बढी बजेट भएको देखिनु स्वाभाविक रहेको तर्क गर्दै आएको छ। आर्थिक वर्षको अन्त्यतिरको अधिक खर्च निरुत्साहित गर्न जेठमै बजेट ल्याउने संवैधानिक व्यवस्था गरिए पनि त्यसको परिणाम अझै सकारात्मक छैन। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
काठमाडौँको पर्यटकीय स्थल ठमेलमा महानगरीय पर्यटन सूचना केन्द्र स्थापना गरिएको छ। पर्यटन विभाग र नेपाल पर्यटक प्रहरी इकाइको संयुक्त लगानीमा उक्त सूचना केन्द्र स्थापना गरिएको हो। सूचना केन्द्र स्थापना भएपछि पर्यटकहरूको सेवा र सुविधामा थप प्रभावकारिता हुने विश्वास गरिएको छ। सेवा केन्द्रमा पर्यटकलाई सूचना दिने गरी हटलाइन सेवा र अनलाइन सेवाको व्यवस्था गरिएको पर्यटन विभागले जनाएको छ। विभागको महानिर्देशक डन्डुराज घिमिरेले पर्यटन विकासका लागि यो केन्द्रमा प्रयोग गरिने प्रविधिले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
पर्यटकलाई सुविधा दिने कुराहरूमा, फेसिलिटेसन गर्ने कुराहरूमा, अब उहाँहरूलाई चाहिँ मोटिभेसन गर्ने कुराहरूमा र कम्युनिटीलाई चाहिँ आधार बनाएर आफ्ना सेवा र सुविधाहरू परिचालन गरिरहेको छ। र त्यसको एउटा समग्र एउटा प्याकेज भनौँ न, एउटा चाहिँ दुईटा कुराहरू, एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर र अर्को त्यसैका लागि एउटा सफ्टवेयर प्याकेज जसलाई उद्घाटन हामीले गरेका छौँ।
सूचना केन्द्रमा पर्यटकहरूको लागि आवश्यक सूचना लिन निशुल्क रूपमा 1144 नम्बरको हटलाइन सेवा लिन सकिने व्यवस्था गरिएको पर्यटन विभागले जनाएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सरकारले शिक्षित युवालाई देशमै स्वरोजगार बनाउन शैक्षिक प्रमाणपत्र धितो राखी ब्याज सहुलियतमा कर्जा दिने नीति लिएको थियो। तर कार्यक्रम लागू भएको एक वर्षमा जम्मा 7 जनाले मात्र यस्तो कर्जा पाएका छन्। बैंकहरूले प्रमाणपत्र धितोमा कर्जा दिन नचाहेको र झन्झटिलो प्रक्रिया बताइएकाले ऋण लिनेको संख्या न्यून भएको देखिन्छ। एक रिपोर्ट। सरकारले यसै आर्थिक वर्षको बजेट मार्फत उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक धितोमा 7 लाख रुपैयाँ 5% ब्याज अनुदानमा उपलब्ध गराउने व्यवस्था गरेको थियो। तर यो कार्यक्रमको प्रभावकारिता भन्ने देखिएन। बैंकहरूले यस्तो कर्जा दिन चाहँदैनन् र केहीले कर्जा दिने उद्घोष गरे पनि झन्झटिलो प्रक्रिया हुँदा युवाहरू यस्तो कर्जा लिन सकिरहेका छैनन्। एक वर्षको तथ्याङ्क हेर्दा अहिलेसम्म शैक्षिक प्रमाणपत्र धितोमा जम्मा 7 जनाले कर्जा पाएका छन्। यसबाहेक सरकारले व्यावसायिक कृषि, विदेशबाट फर्केका युवा, महिला, दलित समुदाय, प्राविधिक शिक्षा तथा भूकम्प पीडितहरूलाई पनि ब्याज अनुदानमा कर्जा उपलब्ध गराउने जनाएको थियो। तथ्याङ्क अनुसार कृषिमा केही बढी कर्जा गए पनि अन्य क्षेत्रमा एकदमै न्यून कर्जा प्रवाह भएको छ। हालसम्म ब्याज अनुदानमा प्रवाह भएको कर्जा व्यावसायिक कृषि तथा पशुपन्छी कर्जातर्फ 14,639 जनाले 25 करोड 18 लाख रुपियाँ बराबरको कर्जा पाएका छन्। शिक्षित युवा स्वरोजगार कर्जातर्फ 7 जनाले 30 लाख रुपियाँ, विदेशबाट फर्केका युवा परियोजना कर्जा अन्तर्गत 11 जनाले 78 लाख 71 हजार रुपियाँ, दलित समुदाय व्यवसाय विकास कर्जा अन्तर्गत 15 जनाले 78 लाख 10 हजार रुपियाँ, महिला उद्यमशील कर्जा अन्तर्गत 170 जनाले 9 करोड 76 लाख 60 हजार रुपियाँ, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा अन्तर्गत 55 जनाले 13 करोड 37 लाख रुपियाँ, भूकम्प पीडितहरूको निजी आवास कर्जा अन्तर्गत 23 जनाले 77 लाख 44 हजार रुपियाँ कर्जा पाएका छन्। नेपाल राष्ट्र बैंकले यस्तो कर्जाको आवश्यक प्रचार प्रसार हुन नसक्दा र बैंकहरूले सेवाग्राहीलाई बुझाउन नसक्दा कर्जा जान नसकेको बताएको छ।
पशुपालन बाहेकको अरू जुन हाम्रा छवटा क्षेत्रहरू छन् त्यो क्षेत्रमा चाहिँ हामीले पर्याप्त रूपले हामीले चाहिँ प्रमोसन यो खालको कर्जा पाइन्छ है, कसलाई पाइन्छ भन्दाखेरि जो तिर्न सक्छ, जो इन्टरप्रिनर छ, जोसँग चाहिँ क्षमता छ, उहाँहरूलाई चाहिँ ब्याङ्कले दिन्छ भनेर चाहिँ हामीले अलिकति जुन लेभलमा जनचेतना फैलाउनु पर्ने हो, जुन दिनुपर्ने हो, त्यो नभएको कारणले तर आगामी वर्षहरूमा यो करेक्सन हुँदै जान्छ।
अर्थविदहरू भने केन्द्रीय बैंकले आगामी मौद्रिक नीति मार्फत यस्तो कर्जा प्रवाह गर्न बाध्यात्मक व्यवस्था गर्नुपर्ने बताउँछन्।
सामान डुब्यो भने पनि सरकारले चाहिँ नि एउटा खालको ग्यारेन्टी बस्नुपर्ने स्थिति हुन्छ। सरकार त्यो बसे अवस्था छैन। सरकार त्यो अवस्थामा नबसिसकेपछि त सरकारले के भन्छ, त्यसरी पैसा देऊ, दिएकोमा म चाहिँ नि ब्याज अनुदान चाहिँ तिमीले जुन घटाएर ब्याज दिन्छौ त्यो ब्याज अनुदान दिन्छु त भनेको छ। अनि ब्याङ्कहरूले के गर्छ भने त्यसलाई आफूलाई सुरक्षित बनाएपछि मात्रै दिन्छ।
शैक्षिक कर्जाको लागि कम्तीमा स्नातक गरेको र 40 वर्ष ननागेको व्यक्ति हुनुपर्छ। त्यस्तै उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा लिन 25 वर्ष ननागेको युवा हुनुपर्ने व्यवस्था छ। यस्तै अन्य क्षेत्रमा पनि विभिन्न मापदण्डहरू छन्। कर्जा लिनुको उद्देश्य पनि स्पष्ट हुनुपर्छ। आवेदन दिएको 31 दिनभित्रमा बैंक तथा वित्तीय संस्थाले कर्जा उपलब्ध गराइसक्नुपर्छ। तर बैंकहरू नै अनिच्छुक देखिएपछि सहुलियत दरको कर्जा लिनेको संख्या न्यून देखिएको हो। बुधबार नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको बढेको छ। व्यवसायीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा कुनै उतार चढाव देखिएको छैन, जसले गर्दा नेपाली बजारमा पनि मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले प्रति तोला फाइन गुणस्तरको सुन 65,000 रुपियाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन प्रति तोला 64,700 रुपियाँमा कारोबार भएको छ। नेपाली बजारमा एक साता यता सुनको मूल्य स्थिर रहेको छ। चाँदी भने बुधबार तोलामा 5 रुपियाँले वृद्धि भई 730 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से बढेको छ। वित्तीय बजारमा बिग मर्जरको बहस चर्किएपछि शेयर बजारका लगानीकर्ताले केही कम्पनीको शेयर खरिद बढाएका छन्, जसको प्रभाव नेप्सेमा देखिएको हो। एक रिपोर्ट। बुधबार शेयर बजारमा परिसूचक नेप्से 15.62 अङ्कले बढेर 1268.68 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3 अङ्कले बढेको छ। केही साना बैंकहरू ठूला बैंकमा मर्ज हुने चर्चाले गर्दा लगानीकर्ताले शेयरको माग बढाएका छन्, जसले गर्दा Nepal bank, Century bank, Mega bank, Prabhu bank लगायतका बैंकहरूको शेयर कारोबार बढेको छ। कारोबारको अन्तिम एक घण्टा शेयरको माग पनि बढेको थियो, जसले गर्दा 174 कम्पनीको 55 करोड रुपियाँ बढीको शेयर कारोबार भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचकहरू बढेका छन्। बैंकिङ समूह 1.22% बढेको छ। सबैभन्दा बढी कमाउनेहरूमा भने लघुवित्त समूहका लगानीकर्ता रहेका छन्। सूर्योदय लघुवित्त वित्तीय संस्थाका शेयरधनीले 8% कमाएका छन्। अधिकांश जलविद्युत कम्पनीका शेयरधनीले भने गुमाएका छन्। तर सबैभन्दा बढी रिलायन्स फाइनेन्सका शेयरधनीले 6% गुमाएका छन्। अब अन्तर्राष्ट्रिय बिजनेस। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रबन्ध निर्देशक क्रिष्टिना लागार्ड युरोपेली केन्द्रीय बैंकको प्रमुखमा नियुक्त भएकी छन्। फ्रान्सकी पूर्व अर्थमन्त्री समेत रहेकी लागार्ड मुद्रा कोषको सञ्चालक समितिले नै युरोपेली केन्द्रीय बैंक ECB को प्रमुख बन्नका लागि बाटो खोलिदिएको हो। युरोपेली अधिकारीहरूले सुस्त रूपमा चलिरहेको युरोपेली अर्थतन्त्रलाई प्रोत्साहन दिनका लागि लागार्डको नियुक्ति महत्त्वपूर्ण हुने बताएका छन्। लागार्ड ECB को प्रमुख हुने पहिलो महिला समेत भएकी छन्। लागार्डले आफूलाई ECB को प्रमुखको जिम्मेवारी दिएकोमा निकै सम्मानित भएको महसुस गरेको बताएकी छन्। 19 राष्ट्रको केन्द्रीय बैंक रहेको ECB को नेतृत्व पाएपछि उनले ती देशको अर्थतन्त्रलाई प्रभाव पार्ने गरी मौद्रिक नीति तय गर्नुपर्ने हुन्छ। अहिले युरोपेली केन्द्रीय बैंकको लक्ष्य अनुसार मुद्रास्फीति कायम हुन सकेको छैन। यस्तो अवस्थामा अधिकारीहरूले बजार तथा लगानीकर्ताले पत्याउने व्यक्तिका रूपमा ECBले लागार्डलाई पाएको प्रतिक्रिया दिएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बलिउडको प्रतिष्ठित आईफा अवार्डको 20औं संस्करण नेपालमा गर्ने निर्णयबाट सरकार पछि हट्यो। पर्यटन बोर्डद्वारा कार्यक्रम आयोजना नहुने जानकारी। आर्थिक वर्ष सकिनै लाग्दा असार महिनामा दैनिक 3 अर्बभन्दा बढीको बजेट खर्च, आर्थिक अनियमितता बढ्न सक्ने अर्थविदहरूको आशंका। सरकारले ब्याज अनुदानमा दिने सहुलियत दरको कर्जा प्रभावकारी देखिएन। एक वर्षमा शैक्षिक प्रमाणपत्र धितोमा 7 जनाले पाए कर्जा। बैंकहरुको मर्जरको विषयले चर्चा पाउँदा शेयर बजारमा लगानी बढ्यो। शेयरको माग बढेपछि परिसूचक नेप्सेमा वृद्धि। र अन्तर्राष्ट्रिय मुद्राकोषकी प्रबन्ध निर्देशक क्रिष्टिना लागार्ड युरोपेली केन्द्रीय बैंकको प्रमुखमा नियुक्त, सुस्ताएको युरोपेली अर्थतन्त्रलाई उकास्ने अधिकारीहरूको विश्वास। बिजनेस न्युज अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।